दुर्गा परसाई समूहको नेपाल बन्दको घोषणाले देशैभरि हंगामा। सरकारसँग सहमति भएपछि दुर्गा परसाईको आन्दोलन एकाएक फिर्ता, रातारात भयो यस्तो सहमति के भयो त? तीनजनाले भोलि प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा गर्ने, स्थानीय तहले हटाए करार कर्मचारी, सरकारले दुर्गा परसाई नेतृत्वको समूहसँग वार्ता गर्यो। दुर्गा परसाईको महाअभियान र सरकारबीच सहमति जुट्यो, नेपाल बन्द एकाएक फिर्ता। हरेक बलमा छक्का हान्ने सोचले मैदान छिरेको थिए, कीर्तिमानी शतक प्रहार गरेका वाट। 12 बजेका 12 समाचार के छ त मुख्य मुख्य घटनाक्रमहरू। परसाईले समूहले फिर्ता लियो बन्द हडताल, प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारसँग भयो सहमति। बलियो बनेर आएको विराटनगरलाई दर्शकहरूको झिलिमिली साथ। प्रतिनिधि सभा पुनर्स्थापनाको दौडमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली एक्लिए। मंसिर 7 गते हुने भनिएको नेपाल बन्द फिर्ता गराउन सरकारले गर्यो दुर्गा परसाई समूहसँग वार्ता। कैलालीको वन क्षेत्रमा करिब 3 लाख क्युफिट काठ कुहिँदै दुखद संयोग खेलेर फर्केका भाइको मृत्यु, दाजु श्रीकृष्ण। खोटाङको बुवाखोलामा मोटरेबल पुल पक्की पुल सञ्चालनमा। सरकारसँग सहमति भएपछि दुर्गा परसाईको आन्दोलन फिर्ता। तीनजनाले मात्र प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा गर्दै बाबुराम भट्टराई, जनार्दन शर्मा सहित सन्तोष परियार पनि एकै ठाउँमा। आम सभा मार्फत एमाले अध्यक्ष ओलीले दिन खोजेका 8 सन्देश के हुन्? जेनजीको माग सम्बोधन गर्ने बहुपक्षीय राष्ट्रिय संवाद आवश्यकता छ, नेपाली कांग्रेसको भनाई। एमालेको काठमाडौँ जनसभामा के भने त केपी शर्मा ओलीले? बाबुराम, जनार्दन, सन्तोष एकै ठाउँ आइतबार प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा गर्ने। नेपाली सेनालाई धन्यवाद दिँदै दलहरू निर्वाचनमा जानुको विकल्प नभएको जिकिर। मोबाइल चोरेको आरोपमा कुटपिट गर्दा एक युवकको ज्यान गयो। अबका युवा नै नयाँ नेपाल नेतृत्व गर्ने हुन्, पार्टीको जिम्मेवारी दिन्छु, पुष्पकमल दाहाल प्रचण्ड। चोरीको फोनबाट मोबाइल बैंकिङ ह्याक, रिकन्डिसन बाइक किन्ने बहानामा यसरी गरियो ठगी। बेलायतमा भेटिएकी कुमारी घरको तोरण यथास्थानमा पुनर्स्थापना बिना सूचना। सुदन गुरुङ पूर्व मन्त्री श्रेष्ठको निवासमा गएपछि राजनीतिमा तरङ्ग। युवा नै नयाँ नेपालको नेतृत्वकर्ता भएको प्रचण्डको जिकिर। कांग्रेसको निष्कर्ष, वर्तमान अवस्थाको उचित राजनीतिक निकासको निर्वाचन, संघीय लोकतान्त्रिक मोर्चाको चुनावी तालमेल गर्ने तयारी। र प्रतिनिधि सभा विघटन असंवैधानिक ठहर गर्दै निर्वाचन जाने कांग्रेसको औपचारिक निर्णय। आउने निर्वाचनमा धेरै युवालाई अवसर दिने प्रचण्डको जिकिर। निर्वाचनको विपक्षमा रहेका दल अब एमाले मात्र। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सरकारले कडा व्यवहार देखाएपछि दुर्गा परसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ अभियानले आइतबारबाट घोषणा गरेको आन्दोलनको सबै कार्यक्रमहरू फिर्ता लिएको छ। दुर्गा परसाई अहिले प्रहरी हिरासतमा छन्। उनको समूहले आम हडताल सहितको आन्दोलनको कार्यक्रम घोषणा गरेको थियो। आइतबार सो समूह सरकारसँग वार्ता गर्न बालुवाटारमा गएको थियो, तर प्रधानमन्त्रीको सट्टा प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार अजय भद्र खनालको समूहसँग वार्ता गरे। वार्तामा गृहमन्त्री ओमप्रकाश अर्याल र प्रधानमन्त्रीका सल्लाहकार गोविन्द नारायण तिम्लिसिना समेत रहेका थिए। वार्तामा महाअभियानले उठाएका 27 बुँदे मागहरूको सन्दर्भमा विस्तृत छलफल भएको र वर्तमान शान्ति सुरक्षाको अवस्थालाई समेत ध्यानमा राखी नागरिक बचाउ महाअभियानले उठाएका मुद्दाहरूको सम्बोधनका लागि सरकारले निरन्तर छलफल, वार्ता र सहजीकरण गर्दै जाने सहमति भएको सार्वजनिक भएको सहमति पत्रमा उल्लेख गरिएको छ। महाअभियानले 2082 मङ्सिर 7 गतेबाट हुने गरी घोषणा गरेको नेपाल बन्द, अनिश्चितकालीन आम हडताल लगायतका कार्यक्रम फिर्ता लिएको उल्लेख गरेको छ। वार्तामा परसाईको तर्फबाट सचिव प्रेमदीप लिम्बूसहित विनोद मणि भट्टराई, लवण नेउपाने र डाक्टर निराजन परसाई संलग्न रहेका थिए।
उता नेपाली कम्युनिस्ट पार्टीको संयोजक पुष्पकमल दाहालले अब मुलुकमा जिम्मेवारी नयाँ दुई पुस्तालाई सुम्पिने बताएका छन्। उनले तत्कालीन माओवादी केन्द्र मुख्यालय पेरिस डाँडामा जेनजी कार्यकर्तासँगको संवाद कार्यक्रममा शनिबार यस्तो बताएका छन्। उनले भने अब तपाईहरूलाई जिम्मेवारी सुम्पने हो, यो संकल्प हामीले गर्नुपर्छ र नयाँ नेपालको सपना हामीले देख्नुपर्छ। उनले अघिल्लो पुस्ताको कर्तव्य भनेको वैचारिक र सांस्कृतिक दृष्टिकोणबाट युवा पुस्तालाई मार्गदर्शन गर्नुभएको उल्लेख गरेका छन्। नेपालको भविष्यलाई ध्यानमा राख्दै अगाडि बढ्नुपर्ने, भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि हामीलाई मिलेर काम गर्नुपर्ने आवश्यकता छ। दाहालले आफ्नो जेनजी आन्दोलनको मागमा समानता रहेको स्वीकार गरेका छन्। हाम्रो माग र जेनजीको मागमा समानता छ। विगतमा हामीले जति काम गर्न सक्यौं त्यो गर्न नसकेको हो उनले भने। त्यस अवसरमा काठमाडौँ, ललितपुर, भक्तपुर, धादिङ, नुवाकोट लगायतका विभिन्न जिल्लाका जेनजीहरू पार्टी प्रवेश गरेको दाहालको सचिवालयले जनाएको छ। दाहालले पार्टी प्रवेश गरेकाहरूलाई खाद र अबिरमाला लगाएर स्वागत गरेका छन्। त्यस्तै लामो समय बसेर पनि नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक पार्टीको महाधिवेशनबारे ठोस निर्णय गर्न असफल बनेको छ। शनिबार सानेपामा समापन भएको बैठकले 16 बुँदे निर्णय गरेको छ, तर महाधिवेशनको बारेमा एक शब्द समेत प्रयोग गरेको छैन। बैठकमा शेखर कोइराला, महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा लगायतका समूहले चुनाव अघि नै महाधिवेशन गर्नुपर्नेमा जोड दिएको थियो, तर इतर पक्षले भने चुनावपछि मात्रै महाधिवेशनमा जानुपर्नेमा जोड दिएको छ। असोज 28 गतेदेखि सुरु भएको बैठक कार्यवाहक सभापति पूर्णबहादुर खड्काको सभापतित्वमा बसेको थियो। बैठकको बीचमा पटक पटक स्थगन भएको थियो। बैठक मंसिर 11 गते बिहिबार दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा फेरि सुरु हुने जनाइएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको 2082 असोज 28 गते प्रारम्भ भएको बैठक कार्यवाहक सभापति श्री पूर्णबहादुर खड्काको सभापतित्वमा आज पार्टीको केन्द्रीय कार्यालय बीपी स्मृति भवन बीपी नगर ललितपुरमा बस्यो। आजको बैठकले देहाय बमोजिमको निर्णय गर्यो। कांग्रेसका यस्ता निर्णयहरू रहेका छन्। एकमा सामाजिक राजनीतिक परिस्थितिको सम्बन्धमा गत भदौ 23 गतेको जेनजी पुस्ताको युवाहरूको आह्वानमा भ्रष्टाचार विरुद्ध तथा सुशासनको पक्षमा भएको प्रदर्शनको क्रममा अत्यन्तै अकल्पनीय र दुःखद घटना घट्न पुग्यो। उक्त दिन 19 जना युवाले ज्यान गुमाउनु परेको घटनाप्रति नेपाली कांग्रेसको यो बैठकले गहिरो दुःख व्यक्त गर्दछ। प्रदर्शनको क्रममा शहादत प्राप्त गर्ने सम्पूर्ण भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्दै मृतक परिवारलाई उचित क्षतिपूर्ति प्रदान गर्न, घाइतेहरूको निःशुल्क उपचार गर्न माग गर्दछ। साथै सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ, यस्तो बताइएको छ। 1-2 मा भदौ 24 गते भएको आक्रमण, तोडफोड, लुटपाट र आगजनीका कारणले अकल्पनीय जनधनको क्षति भयो। प्रदर्शनकारी तथा राष्ट्रसेवक सुरक्षाकर्मी सहित सोही दिनमै 57 जनाको ज्यान गयो र सयौं नागरिक घाइते भए। सो दिनको हिंसात्मक र आपराधिक गतिविधिको कारणले देशमा राज्यविहीन अराजकताको स्थिति सृजना भयो। राष्ट्रपति भवन, सिंहदरबार भवन र सर्वोच्च अदालत, विभिन्न मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, विभिन्न अदालत, मालपोत कार्यालय, प्रदेश तथा स्थानीय तहका कार्यालय, प्रहरी कार्यालय, ऐतिहासिक तथा प्रशासनिक संरचना, विराटनगरको कोइराला निवास, काठमाडौँको चाक्सीबारी स्थित गणेशमान सिंह निवास, ललितपुरको बाडेगाउँ स्थित सन्त नेता कृष्णप्रसाद भट्टराईको आश्रम, नेपाली कांग्रेस केन्द्रीय कार्यालय लगायतको क्षति पुगेको छ। 48 जिल्लाका विभिन्न तहका पार्टी कार्यालयमा नेपाली कांग्रेसका सभापति तथा उहाँकी धर्मपत्नी पार्टी केन्द्रीय सदस्य डाक्टर राजनारायण देउवामाथि भएको सांघातिक आक्रमण, उहाँको निवासमा भएको तोडफोड, लुटपाट र आगजनी, साथै केन्द्रीय पदाधिकारी सदस्य, प्रदेश, जिल्ला, क्षेत्र र स्थानीय तहका गरी 125 भन्दा बढी नेताको निजी निवासहरू तथा अन्य विभिन्न राजनीतिक दलका कार्यालय, नेताहरूको निजी घर, डेरा, औद्योगिक तथा व्यावसायिक प्रतिष्ठान एवं निजी सम्पत्तिमा भएको आक्रमण, तोडफोड, लुटपाट र आगजनीका सबै घटना अराजनीतिक, आपराधिक र पूर्ण रूपमा विध्वंसकारी थिए। नेपाली कांग्रेसले यस घटनाको कडा शब्दमा निन्दा र भर्त्सना गर्दछ, यस्तो बताइएको छ। उता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, तत्कालीन माओवादी केन्द्रका नेता जनार्दन शर्मा र राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा परित्याग गरेको सन्तोष परियार एउटै पार्टी बनाउन सहमत भएका छन्। भट्टराईले पार्टीमा नेसपा नयाँ शक्ति, शर्माको प्रगतिशील राष्ट्रिय अभियान र परियार समूहबीच एकताको घोषणा गर्न आइतबार भोलि बिहान आज 11 बजे राष्ट्रिय सभागृहमा कार्यक्रम राखिएको छ। एकतापछि पार्टीको नाम प्रगतिशील लोकतान्त्रिक पार्टी राखिनेछ। चुनावका लागि यही नाम निर्वाचन आयोगमा दर्ता भइसकेको समेत नेताहरूले बताएका छन्। चुनाव चिन्ह नेसपा नयाँ शक्तिले प्रयोग गर्दै आएको आँखा हुनेछ। पार्टीको झण्डा भने अझै टुङ्गो लगाउन बाँकी रहेको छ। महाधिवेशनसम्मका लागि विभिन्न क्षेत्र र समुदायलाई समेटेर 5-6 जनाको अध्यक्ष मण्डल बनाउने सहमति बनेको छ। एकताको पूर्व सन्ध्यामा तीनवटै पार्टी र समूहले बैठक र भेला सम्पन्न गरेका छन्। नेसपा नयाँ शक्तिको विशेष महाधिवेशन आयोजक समितिको पूर्ण बैठक केन्द्रीय कार्यालय तीनकुनेमा बसेको छ। आयोजक समितिको पूर्ण बैठक पार्टीको संस्थापक अध्यक्ष भट्टराई, संयोजक दुर्गा सोप लगायत नेताहरूले एकता बारेमा जानकारी गराएका थिए। यस्तै शर्मा नेतृत्वको प्रगतिशील राष्ट्रिय अभियानमा पनि आजै राष्ट्रिय भेला भएको छ। त्रिपुरेश्वरमा भएको भेलामा शर्मा सहित राम कार्की, सुदन किराँती लगायतका नेताहरूले नयाँ पार्टी घोषणा गर्न लागेको बारे जानकारी गराएका थिए। यस्तै परियारले पनि आफ्नो समूहमा एकता बारेमा छलफल गरेका छन्। त्यस्तै जेनजी आन्दोलन भएको 2.5 महिना बित्यो। त्यो आन्दोलनमा भएको हिंसात्मक गतिविधिको त्रासले काठमाडौँको सडकमा राजनीतिक दलहरू निस्कन हिम्मत गर्दैनन् थिए। तर शुक्रबार र शनिबार नेकपा एमाले दल बलसहित खुलेरै शक्ति प्रदर्शन गरेको छ। शनिबार जनप्रदर्शनपछि भृकुटी मण्डपमा एमाले प्रतिगमन विरुद्धको जनप्रदर्शन तथा सभाको नै आयोजना गरेको थियो। जेनजी आन्दोलनपछि पहिलो पटक निवर्तमान प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक संस्थामा जनसभालाई सम्बोधन गरेका थिए। जेनजी आन्दोलनले ओली नेतृत्वको सरकार ढलेपछिका दिनहरूमा ओली पार्टीको बैठक र सभा हलहरूको कार्यक्रममा मात्रै उपस्थित हुन्थे। तर शनिबार भृकुटी मण्डपको पार्टीको जनसभालाई सम्बोधन गरे। उनको सम्बोधन अगाडि पार्टी कार्यकर्ताहरू बाजागाजा, प्लेकार्ड, नारा जुलुससहित टुडीखेलको फन्को लगाएका थिए। दिउँसोतिर जनसभालाई पार्टी महासचिव शङ्कर पोखरेलले सम्बोधन गर्दा गर्दै सुरक्षा दस्ताको साथमा अध्यक्ष ओली पत्नी राधिका साख्यासहित कार्यक्रम स्थलमा प्रवेश गरेका थिए। झन्डै एक घण्टा बोलेका पार्टी अध्यक्ष केपी ओलीले अधिकांश समय विघटित संसदको पुनर्स्थापना गर्नुपर्नेमा जोड दिँदै खर्चे दलहरूलाई प्रतिशोध मनमुटाव छाडेर संसद पुनर्स्थापना गर्ने मोर्चामा आउन आग्रह गरे। सुशीला कार्की नेतृत्वको सरकार असंवैधानिक र अलोकतान्त्रिक रहेको जिकिर गरे। आक्रोशित हुँदै ओलीले भने असंवैधानिक सरकारलाई फागुन 21 गतेको चुनाव गराउने हक छैन। राजधानी बाहिर आफूलाई जान रोक लगाएको प्रसङ्गमा उनले भने यो सरकार कामकाजी कागजी बाघ हो, यसले देशभक्त एमाले नेता पार्टी नेतृत्वलाई केही पनि गर्न सक्दैन। जेनजी आन्दोलनपछि भएको हिंसात्मक घटनाको छानबिन गर्न गठित छानबिन आयोगले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक सहितलाई उपत्यकाबाट बाहिर जान निषेध गरेको छ। यसबेला एमाले बागमती प्रदेशले शनिबार राजधानीमा बृहत्तर जनसभाको आयोजना गर्यो, जहाँ मुख्य वक्ताको रूपमा पार्टी अध्यक्ष केपी शर्मा ओली रहेका थिए। जेनजीहरूका माग पूरा गर्न विघटित संसदको पुनर्स्थापना एकमात्र बाटो भएको एमाले अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। अनाधिकृत मान्छेले अनाधिकृत तरिकाले असंवैधानिक रूपमा सिफारिस गरेको प्रतिनिधि सभाको विघटन गराए। उनले भने अब अविलम्ब संसदको पुनर्स्थापना हुनुपर्छ र अब हुन्छ पनि, अर्को बाटो छैन। यही बाटोबाट देश अब अगाडि बढ्छ। अब देशमा प्रतिनिधि सभाको पुनर्स्थापनाले सबै समस्या र मागको पूरा गर्ने सही निष्कर्ष रहेको बताउँदै अध्यक्ष ओलीले थपे यो एकमात्र बाटो, कसलाई मनपर्छ पर्दैन, कसको सत्तो जान्छ त्यो बेग्लै कुरा उनले बताएका छन्। आगजनी, लुटपाट र तोडफोडको आडमा भङ्ग गरिएको प्रतिनिधि सभा अविलम्ब पुनर्स्थापित हुनुपर्नेमा उनले जोड दिएका थिए। उनले पार्टी पंक्तिलाई निर्देशन दिँदै भने देशैभरिका पार्टीका साथीहरूलाई भन्छु, आत्मविश्वासका साथ संसद पुनर्स्थापनाका लागि अगाडि बढ्नुहोस् र देशलाई लोकतान्त्रिक र संवैधानिक बाटोमा शान्ति एवं सुशासनको बाटोमा फर्क्याउनुपर्छ। लोकतन्त्र, संविधानको रक्षा र जेनजीको माग पूरा गर्न संसद पुनर्स्थापनाका लागि सबै दल एकजुट हुनुको विकल्प नरहेको अध्यक्ष केपी ओलीको सन्देश रहेको छ। राजनीतिक दलहरूले एकछिनका लागि भरम पाल्नु हुँदैन। कहाँ कसैसँग ईर्ष्या भाव, मनमुटाव अथवा प्रतिशोधको भावनाले लोकतन्त्र गएकोलाई ठिक हो भनेर राजनीतिक दलहरूले ताली पिट्नु हुँदैन उनले भनेका छन्। राजनीतिक दलले राजनीतिक तथ्य, तर्क र यथार्थमा अगाडि बढ्नुपर्छ। यस असंवैधानिक सरकारका पछि पछि जन्ती जस्तो भएर हिँड्ने होइन। राजनीतिक पार्टीको काँधमा देशको भार छ अनि यस्तो सरकारको जन्ती हुन सुहाउँदैन। देशका लागि लोकतान्त्रिक बाटो बडो दुःख गरेर बनाएको संविधानको रक्षा र कार्यान्वयनका लागि संसद पुनर्स्थापना गर्न सबै दल एक ठाउँमा आउनु पर्ने उनको भनाइरहेको थियो। उनले भने हामी बस्ने र हामी बसेको देश तथा हाम्रो सन्तति बस्ने देशलाई शान्त र सुशासनयुक्त बनाउनु पर्छ। यसका लागि संसदको पुनर्स्थापना एकमात्र बाटो उनले बताएका थिए। उता नेकपा एमालेका नेता महेश बस्नेतले वर्तमान राजनीतिक गतिरोध अन्त्य गर्न आफ्नो पार्टीले दल बाहिरको साझा व्यक्तिलाई प्रधानमन्त्री मान्न समेत तयार रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एमालेको जनप्रदर्शनको क्रममा सञ्चारकर्मीहरूसँग बोल्दै बस्नेतले यस्तो अभिव्यक्ति दिएका छन्। वर्तमान सरकारले असंवैधानिक र अवैधानिक समेतको संज्ञा दिँदै नेता बस्नेतले अबको निकासका लागि एमाले लचिलो रहने बताएका छन्। उनले पनि दलहरूप्रति जनताको रिस अझै मरेको छैन भने दलभन्दा बाहिर साझा व्यक्तिबाट प्रधानमन्त्री बनाउने कुरा भयो भने पनि हामी सहमत नै छौँ।
बस्नेतले जेनजी पुस्ताका जायज मागहरूलाई सम्बोधन गर्न संविधान संशोधन गर्नुपर्ने र त्यसपछि बन्ने सर्वपक्षीय सरकारमा युवाहरूको प्रतिनिधित्व सुनिश्चितता गर्नुपर्नेमा जोड दिएका छन्। बस्नेतले गृहमन्त्री ओमप्रकाश अर्याल सुदन गुरुङमाथि एमाले को शान्तिपूर्ण आन्दोलन भड्काउने षड्यन्त्र गरेको आरोप समेत लगाएका छन्। उनले पनि गृहमन्त्री र सुदन गुरुङले यस्तो ठाउँमा मान्छे भेटे कि जसको उद्देश्य सिमराको आन्दोलन भड्काउने र काठमाडौँको एमालेको कार्यक्रम बिथोल्ने थियो। उनले सरकार आफै मुठभेड निम्त्याउन उद्यत रहेको दावी गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहप्रति लक्षित गर्दै पनि बस्नेतले टिप्पणी गरे। उनले बालेनले कोठामा बसेर स्ट्याटस लेखेको भरमा संसद विघटनको परिकल्पना गरेको दावी पनि आक्रोश पोखेका छन्। बालेनजीले बन्द कोठामा बसेर स्ट्याटस लेखेको भरमा संसद विघटन भएको छ। बस्नेतले भने संविधान र लोकतन्त्रको रक्षा फेसबुकका लागि स्ट्याटसले मात्र गर्दैन। बस्नेतले सञ्चार माध्यममा आएका अडियो टेपहरूको प्रसङ्ग कोट्याउँदै प्रधानमन्त्री सुशीला कार्की र ओमप्रकाश अर्यालको अडियो सार्वजनिक भइसक्दा पनि सरकार मौन बसेको भन्दै नैतिकताको प्रश्न उठाएका छन्। उनले यी प्रमाणहरू बाहिर आउँदा पनि सरकार पदमा बसिरहनु लज्जास्पद भएको बताए। साथै प्रधानमन्त्रीले शीर्ष नेतृत्वसँग संवाद गर्नुको साटो ससाना मसिना सयौं दलहरूलाई बोलाएर जात्रा देखाएको बस्नेतको आरोप रहेको छ। शेरबहादुर देउवा सिंगापुर बिमारी हुँदा एक कल फोन नगर्ने प्रधानमन्त्रीले अहिले गड्याङगुजुङ 120 दल बोलाएर प्रभावशाली दलहरूको गरिमा घटाउने काम गर्नुभयो उनले आक्रोश पोखेका छन्।